आर्थिक सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जन-चासो, जन-चासो।
मात्र राज्य टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार, म सुरेश परियार। कार्यक्रम जन-चासोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम जन-चासो राज्य टेलिभिजनबाट प्रसारित कार्यक्रम हो। यस कार्यक्रममा हामीले विविध विषयमा फरक अतिथिको साथमा विशेष कुराकानी गर्ने गर्दछौँ। आजको यो नयाँ अङ्कमा आज हामीसँग हुनुहुन्छ पश्चिम नेपाल बस व्यवसायी प्रा.लि.का अध्यक्ष दधिराम खरेल आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। खरेलजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
दिनचर्या विशेष गरी कसरी व्यतीत भइराखेको छ?
अब यस्तो हो, अब अहिले त अब यो परिस्थिति नै अलिकति असहज पनि छ। मुलुक मात्रै नभइकन विश्व सामु देखा परेका कोभिड-19 का कारणले यो यातायात क्षेत्र धेरै प्रभावित छ। अब जुन पेसा अँगालेर जुन दायित्व बोझ गरेर समाजमा हिँडिरहँदाखेरि त्यो पेसा जो निराशाजनक भइसकेपछि दिनचर्या कसरी भन्दा पनि निराशै निराशले दिन धकालेको परिस्थिति छ। त्यसरी बुझ्दाखेरि अलिकति सहज होला जस्तो लाग्छ।
सबैभन्दा पहिला सुखद समाचारबाट हामी यो कार्यक्रमको अगाडि बढाउँ। तपाईँ हालै सम्पन्न अधिवेशनबाट चाहिँ अध्यक्षको रूपमा चाहिँ निर्वाचित हुनुभएको छ। सबैभन्दा पहिला त यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
लामो समयसम्म यो क्षेत्रमा अनवरत रूपमा खटेर आज प्रा.लि.को फेरि पुनः अध्यक्षको रूपमा आइराख्दा कस्तो महसुस पाउनु भएको छ?
यस्तो छ, अनुभव, पेसा र राज्यसित गर्ने राजनीतिक र यो पाटो फरक छ। यसमा लगानीको आधारले आफ्नो उत्तरदायित्व र त्यहाँ भएका परिस्थिति एउटा प्लेटफर्म जस्तो आफ्नो लगानी आफूले सुरक्षित गर्ने भन्दा पनि सामूहिक रूपमा सुरक्षित गर्ने जुन प्रतिबद्धता साथ यो क्षेत्रमा लागेको म लामो समय भयो। विशेष गरी पछिल्लो पटक नेपाल सरकारले सिन्डिकेटको नाममा जुन ढङ्गले हामीमाथि एउटा सूक्ष्म दृष्टिले अध्ययन नगरिकन एउटा कर्मचारीको टिवारको भाउतोमा लाएर यत्र त्यत्र जुन छित्राउने कामहरू प्रयत्न गर्यो, त्यो पीडा एकातिर छ भने अर्कोतिर सँगसँगै कोभिड। यो क्षेत्र मात्रै यस्तो क्षेत्र हो जुन क्षेत्र राज्य पनि दैव पनि लागेको क्षेत्र। त्यसले गर्दा पक्कै पनि यो चुनौती भएको ठाउँमा अवसर लिन सक्छु कि भन्ने र अवसर लिएँ भने कमसेकम सामाजिक गतिविधिमा पनि मान्छेले लाने के हो भन्ने भन्दा पनि मरेर छोड्ने के हो भन्ने पहिला ठुलो कुरो हुन्छ। कमसेकम यत्रो यो क्षेत्रमा विशेष गरी नेपालकै सबैभन्दा ठुलो हिजोको दिनमा संस्था रूपान्तरित प्रा.लि भए तापनि यससित आबद्ध रहेका सवारी धनी मालिकहरू अनि गएर यससित आश्रित मजदुरहरू, स्वरोजगार साथीहरू र त्यसका मातहतमा रहने कर्मचारीहरू, यसले ठुलो रोजगारको सिर्जना गरेको छ। यो सिर्जना गरिरहँदाखेरि यसको व्यवस्थापकीय व्यवस्थापनको जिम्मेवारी कसले गर्यो भन्ने प्रमुख कुरा रहेको हुनाले यो परिस्थितिलाई सहज र आवश्यकता अनुसार जनतालाई सेवामूलक पेसा, जनताले सहजीकरणको निम्ति यात्रुले यात्रा गरिरहँदाखेरि त्यसको आनन्दमय, यसबाट रोजगार गर्ने क्षेत्र, यसबाट आयार्जन गरे बापत नाफामूलक गर्ने पेसा व्यवसाय, यी सबैको सन्तोषजनक भावना निक्लिन सक्यो भने पक्कै पनि आफूले सोचेको खोजेको हरेक प्रकारको यो तपाईँले भने जस्तो अनुभव कस्तो लिनुभयो भन्दा त्यो बेलामा ती सबैको पक्षबाट समेट्न सकियो भने उहाँहरूको अनुभव आनन्द नै मेरो अनुभवको एउटा उच्च मनोबल सामाजिक गतिविधिको कुरा रहन्छ। तर यस्तो परिस्थिति छ जुन परिस्थितिमा न भाग्न मिल्ने न छोड्न मिल्ने। लामो समयसम्म भन्दा नि अब दुई कार्यकाल अध्यक्ष भइसकेपछि रूपान्तरित प्रणालीमा जाँदा धेरै खालका गतिविधिहरू आए। यो संस्थामा आउने नेतृत्वले यो क्षेत्रको मात्रै नभइकन राष्ट्रिय नेटवर्किङको पनि महत्त्व राख्छ र यसको सहकार्यको निम्ति राज्यसँग समन्वयकारी भूमिका निर्वाह गरिरहँदाखेरि हिजो जे टिवारमा थियो त्योभन्दा पृथक पाटोबाट हामीहरूले समायोजन गरेर राज्यबाट एकचोटिको लागि रूपान्तरित हुन पाउने भन्ने खालको जुन राष्ट्रपतिबाटै छाप लगाएर यसको स्वीकृति प्रदान गरियो र त्यसपछिको फर्दर स्टार्ट कसरी जाने भन्ने भन्दा पनि मुलुक फेरि अर्को राजनीतिक भँवरीमा परेका कारणले हरेक ठाउँमा निकास दिन नसक्ने, बिगार्न पनि योभन्दा बिग्रिन पर्ने ठाउँ पनि नहुने, बनाउनलाई कहीँ प्रयासहरूका कुराहरूमा कहीँ न कहीँ राज्य पनि अल्मलिने, हामीभित्र पनि त्यो दुविधा भएको कारणले सोचे जस्तो सन्तोकजनक हिसाबले एउटा मोरालिटी मैले यो हरेक कुराहरू जस्तो योभन्दा अघिल्लो कार्यकाल, सुरुमा अध्यक्ष भएको कार्यकाल, त्यसपछिको नेक्स्ट कार्यकालमा जुन एउटा गौरवका हिसाबले रसिलो अनि गरेर एउटा कुरा गर्दा पनि एउटा आनन्दित भएर जसरी गफ गर्न, कुरा गर्न या समाजमा एउटा प्रवाह, सूचना प्रवाह गर्नलाई जुन आनन्दित हुन्थ्यो त्यो परिस्थिति अहिले हामी कहाँ छैन।
तपाईँ अध्यक्ष हुनुभयो र तपाईँसँग प्रतिद्वन्द्वी पदमका पनि अध्यक्षकै रूपमा चाहिँ उहाँले उम्मेदवार दिनुभएको थियो। खासमा दधिराम खरेल विगतका दिनमा अध्यक्ष पदमा रहेर काम गरिरहनु भएको थियो, उहाँको काम राम्रो थियो भनिरहँदा अब चाहिँ नयाँ पुस्तालाई अथवा उहाँहरूलाई हस्तान्तरण गरिदिए हुन्थ्यो, खासमा हामीले त्यहाँ गएर त्यो नेतृत्व चलाउन पाए हुन्थ्यो भन्ने उहाँको इच्छा पनि, र तपाईँ फेरि बारम्बार अध्यक्ष भइरहनु कारण के?
होइन, बिल्कुल यो कुराहरू केही साथीहरूले गर्नुहुन्छ। एउटा कुरा त यो राजनीतिक राज्य र राज्यको सम्पत्तिमा शासन गर्ने ठाउँ होइन। पहिला यसरी भन्नु पर्ने, सुन्नुहोस् है, सुन्नुहोस्, मैले त्यही भन्छु।
अधिवेशनमा चुनावमा चाहिँ राजनीति हाबी भयो भन्ने पनि आउँछ है गुनासो।
लोकतन्त्रमा हामी गणतान्त्रिक रूपमा गणतन्त्र स्थापना गरिरहँदा मुलुक संहितामा आएको छ। हाम्रो मुलुकका जनताहरू, सचेत नागरिकहरू राजनीतिभन्दा बाहिर कोही बस्न सक्दैन, त्यो आफ्नो पाटो छ। राजनीतिक इन्ट्रेस्ट हुनु, राजनीतिक आस्थाको आधारमा कसैले लाभान्वित कुराहरू लगाउनु त्यो आफ्नो अनुकूलताका कुरा छन्। त्यहाँ राजनीतिक पार्टीको चुनाव चिन्ह प्रयोग गरेर चुनाव लड्ने ठाउँ होइन। कतिपय ठाउँमा सामाजिक बेसका कुरा हुन्छन्, लाग्ला धेरैलाई त्यो लाग्न सक्छ, किन के को लागि भन्ने कुरा पनि लाग्न सक्छ, तपाईँ जो किन भन्ने पनि लाग्न सक्छ। मैले त्यहाँ राम्रोसँग हेरेको छु। तपाईँको जुन मिडिया अहिले रूपन्देहीमा अवस्थित बुटोल नगरीको ट्राफिक चोकमै छ, यसले टेलिभिजनको नाम राज्य छ, राज्य भनेको सरकार हो, तर तपाईँले राज्यसित सँगसँगै राज्यले उठाउन नसकेका कुराहरू तपाईँले उठाउन सक्नुहुन्छ भन्ने अपेक्षाको नाम पनि अर्को राज्य हो, जुन कुराहरू सूचित गरिन्छ। यो चासोको विषय खोजमूलक पत्रकारिता गर्नु पर्यो। मैले मेरो टिमभित्र भएको साथीहरू, त्यहाँका व्यवसायको इच्छा आकाङ्क्षा, हिजोका विधान्तय रूपमा हुने पर्नेहरू, संशोधनका कुराहरू, यी सबै भइरहँदाखेरि पनि के को लागि होला त भन्ने कुरा हुन्छ। त्यो सबैमा केही मान्छेहरूले उठाउने स्वाभाविक पनि हो। राजनीतिक परिस्थितिले, राजनीतिक खेलका कारणले एउटा मान्छे दशौँ पटक प्रधानमन्त्री हुन पाउँछ भने दधिराम खरेलले त्यहाँ सायद यातायात व्यवसायमा ठुलो लगानी लाएर त्यहाँ बसिरहँदा कुनै अपराध गरेको छैन। त्यसबाट कुनै अवाञ्छित क्रियाकलापहरू, त्यहाँबाट कुनै आर्थिक प्रलोभनहरू, त्यहाँबाट कुनै यो खालको गतिविधिमा दधिराम खरेलले यो गर्यो भन्ने यो पिरियडमा यदि कसैले देखाउन सक्छ त्यो खालको परिस्थिति न।
होइन, दधिराम खरेल तपाईँले सल्लाहकारकै रूपमा पनि वर्षौँदेखि काम गर्न सक्नुहुन्छ, अब चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गरेर उहाँले चलाउनुहुन्छ।
मैले तपाईँलाई मैले त्यही जोड्दैछु, ठिक मैले त्यही जोड्दैछु। यो पेसा राजनीतिक सञ्जाल या राजनीतिक कुराले मात्रै नयाँ पुस्ता भनिरहँदाखेरि यो पुस्ताले चलाउने पेसा होइन, यसरी बुझ्नु पर्यो। यो पेसा हाम्रो हो, यो पेटसित जोडिएको पेसा हो। कसैलाई मैले छोडिरहँदाखेरि तपाईँले चलाउनुहोस् भनेर सुम्पिने पेसा होइन। त्यो भित्र टिमभित्र भएका साथीहरूले राजनीतिक पृष्ठभूमिमा तपाईँले पदमजीको नाम लिनुभयो, मैले उहाँलाई राम्रोसँग किन चिन्दछु भन्दा यो गएको त्योभन्दा अघिल्लो संस्थाको चुनावमा उहाँ महासचिवबाट निर्वाचित हुनुभयो, रूपान्तरित भयो, रूपान्तरितको टोटल जिम्मा मेरो काँधमा आएको थियो। मैले त्यो असहज परिस्थितिमा कुन कुन साथीहरूसँग कसरी काम लिएँ भन्ने कुरो मलाई थाहा छ। यो अफ the record मैले सार्वजनिक गर्दाखेरि कसैको मनमा ठेस पुग्न सक्छ। त्यहाँका हिजोका पूर्व अध्यक्षहरूले खेलेका भूमिका, त्यहाँका पदाधिकारीहरूले खेलेका भूमिका, राष्ट्रिय नेटवर्कका समस्या, यो नजिकबाट मैले राम्रोसँग बुझ्दछु। त्यसले गर्दाखेरि मलाई लाग्छ यो निर्वाचन पश्चात लगतै जित्नु ठुलो कुरो होइन, जितेर चलाउनु ठुलो कुरो हो। सबैको सहयोग सहकार्य भएन भने त्यो एउटा सिसाको घर हो।
कि दधिराम खरेल जति क्यापेबल अरू भएनन्?
त्यसले गर्दाखेरि सुन्नु न, त्यो त परिस्थितिले बताउने कुरा हो। जस्तो तपाईँले प्यानलका कुरा गर्नुभयो, अहिले 11 जना निर्वाचित हो, एउटा टिमको कङ्ग्रेस आबद्ध भएको टिमका साथीहरूले पदमजीको नेतृत्वमा जानुभयो, वामपन्थी साथीहरू मेरो नेतृत्वमा आउनुभयो। मुलुक यस्तो छिया छिया हुँदा पनि यही सरकारले अस्तव्यस्त पारेको, त्यही सरकारकै कार्यकर्ताको रूपमा पनि बाक्सा थाप्दाखेरि यो कन्डिसन 8-3 को निर्वाचन परिणाम आयो। त्यसले गर्दाखेरि तपाईँहरूले जे सोच्नु भएको छ त्यो होइन। अर्को कुरा के भन्छ, सामाजिक बेसको कुराहरूमा आफ्नो लगानी मात्र नभइकन आफूसित आबद्ध भएका व्यवसायको लगानी ठुलो छ। त्यसले गर्दा यो कसैको बाहिरबाट आएको कुनै दलाली विदेशी पुँजीपतिहरू कसैको छैन, यसमा बिग हाउसेसहरूको लगानी छैन।
यसमा विशुद्ध नेपालीको लगानी, त्यो पनि यस क्षेत्र वरिपरि रहेका नेपाली दाजुभाइको लगानी, विशुद्ध नेपालीले गरेको रोजगार, यो प्लेटफर्म मैले अन्तर्राजनीतिक गर्नुभन्दा पनि मेरो यो पेसा पनि र म यससित जीवन्त अगाडि लैरहँदाखेरि अब यो रूपान्तरित गर्ने कुरामा हिजो गरेका म्यान्डेटहरू यस्ता यस्ता छन् जुन एकल अधिकार 46 जनाको कमिटीले जुन मलाई विश्वास गरेर जिम्मेवार दियो, धेरै अच्छा अच्छा धेरै राम्रा राम्रा धेरै अनुभवी साथीहरूले यो रूपान्तरित हुन सक्दैन, यो कार्य हुन सक्दैन, अब छिया छिया छ, सरकारको नीति 79वटा गाडीभन्दा बढी चलाउन पाउँदैन, 5वटा गाडी नभइकन दर्ता गर्न कम्पनीमा जान पाइँदैन, यी र यस्ता कुराहरूमा कुनै हालतले पनि यो रूपान्तरित हुन सक्दैन भनिरहँदाखेरि रूपान्तरित भएपछि व्यवसायको अलिकति चासो बढेर गयो। हुन त यो चासोको सँगसँगै के सधैँ तपाईँ भइराख्ने हो त भन्ने कुरा पनि आउन सक्ला, तपाईँले भनेको कुरा म त्यहाँ पनि पुग्छु। तर यो परिस्थितिमा रूपान्तरित भइसकेपछि प्रणालीको यो नयाँ अभ्यास हो, यसका धेरै कामहरू बाँकी छन् जुन काममा हिजो जिल्लादेखि केन्द्रसम्म तहतहकासम्म राज्यसित समन्वयकारी भूमिका निर्वाह गरिरहँदा हरेक कोर्टमा मेरो त्यहाँ उपस्थिति भएको कारणले अझै सामान्य रूपान्तरित त भयो। त्यसपछि पश्चात गर्ने काम 79बाट हामी 79मा त बल्ल झरेका छौँ, तर 79 कार्यभारहरू बाँकी छ। यो बाँकी भएको काम तपाईँले गर्नुपर्छ, तपाईँकै नेतृत्वमा चुनावमा जानुपर्छ भनेर यो विषम परिस्थितिमा पार्टी छिया छिया हुँदा पनि वामपन्थीका साथीहरूले, विशेष गरी कम्युनिस्ट पृष्ठभूमिका साथीहरूले हाम्रो ठुलो लगानी छ। यो लगानीमा राजनीतिभन्दा माथि उठेर तपाईँले सबैलाई समन्वय गर्न सक्ने तपाईँको त्यो हैसियत छ। त्यसले गर्दाखेरि तपाईँकै नेतृत्वमा हामी चुनाव लड्नुपर्छ भन्ने खालको जुन म्यान्डेट आयो, आज हरेक चुनावहरूमा सरकार पक्ष इतर सबै मान्छेहरू एकतिर समन्वय गरेर चुनाव लडेको परिस्थितिमा, तर त्यहाँ त हिजो माधव नेपाल पक्ष भन्नुहोस्, प्रचण्ड पक्ष भन्नुहोस्, केपी ओली पक्ष भन्नुहोस्, यी सबै पक्षहरूले साझा उम्मेदवारको लागि दधिराम खरेलै उपयुक्त हो भनिरहँदाखेरि होइन होइन म त अब धेरै भयो, अब तपाईँहरूलाई सेकेन्ड पुस्तामा लिनुहोस् भनेर म दौड्न मिल्छ? र अर्को सामाजिक गतिविधिमा यो रूपन्देहीमा, त्यो पनि बुटोल नगरीमा यो संस्थाले खेलेका भूमिकाहरू सामाजिक गतिविधिमा धेरै पृथक र अन्य कुराहरू भएको कारणले गर्दाखेरि म पनि त एउटा सामाजिक प्राणी हो। मैले यो समाजको लागि मेरो अवसर होइन, समाजको अवसर खोजी गर्नको लागि मैले प्रयत्न गरेर म त्यहाँ फेरि मतबाटै म आउनलाई कि मैले अपराध गरेँ जस्तो लाग्छ? त्यसले गर्दा त्यो कुरा होइन, जुन कुरा राज्यबाट जनतालाई ढाँटेर छलेर या आफ्नो आफ्नो तरिकाले भाषण गरेर राज्यको सम्पत्तिमा निहित रहेर आनन्दित म लिने नेताहरूलाई त्यो कुरा नहुने, मलाई हाम्रो सम्पत्ति लगानी गरेर हाम्रो भनेर साझा एउटा प्लेटफर्ममा यो विषम परिस्थितिमा यसरी समेट्नको निम्ति पनि यसको आवश्यकता हो भन्ने बुझाइ बुझ्यो भने यसमा कति गर्यो भन्ने भन्दा पनि के गर्यो प्रमुख कुरा हुनसक्छ। त्यसले गर्दा गर्न नसकेको कुरा के हो भन्दाखेरि अहिले पछिल्लो पटक सरकारले जुन ढङ्गले हामीलाई के लाग्थ्यो, कम्युनिस्टको सरकार, धन्य धन्य दुई तिहाईको सरकार, यो सरकार भनेको हिजोको दिनमा श्रमजीवीहरूको सरकार, मजदुरहरूको सरकार होइन। यो क्षेत्रमा पर्ने ठुलो सङ्ख्या भनेको तल्लो वर्ग भन्नुहोस् या स्वरोजगार भन्नुहोस् या सामान्य श्रम गरेर खानेको पेसा भन्नुहोस् या आर्थिक रूपमा सवारी धनी भइरहँदा पनि तल्लो वर्गको मान्छे भनेको न्यून पुँजीपति आय भएका मान्छेहरूले एउटा जीवनयापन गर्नुको निम्ति यो पेसा अँगालेको परिस्थिति पाइन्छ। अनि यो पेसामा पनि यस्तो ढावा एउटा कर्मचारीको कारणले कुनै एउटा अनुभव भित्री कुराहरू नखोजिकन एउटा हावाको भरमा सिन्डिकेटको नाममा, सिन्डिकेटको अर्थ आफैमा लागू हुने, त्यो लागू हुँदा उहाँहरूलाई त्यो खालको परिस्थितिमा बोध नहुने, तर यो पेसालाई यो छिन्न भिन्न गराउने जुन प्रयत्न भयो हाम्रा बुटोलका नेपालका भूभागहरू, बाटाहरू, बाटाका दुरावस्थाहरू, बढ्दो सवारी किलोमिटरको आधारमा सवारीको चाप, यिनका व्यवस्थापन कसरी गर्ने, यिनले यत्रो राज्यले यत्रो वास्तविक जनतालाई सर्वसुलभ सेवा प्रदान गर्ने हकमा, स्वास्थ्य शिक्षाको हकमा यी प्रायोरिटीका पर्नुपर्ने कुराहरूमा पब्लिकबाट यस्ता पेसामा लाग्नेहरू यातायात व्यवसायी छन्, यिनलाई हामीहरूले कसरी संरक्षण गर्ने भन्दा पनि यिनलाई कसरी ध्वस्त बनाउने भन्ने खालको नीति जुन आयो, यो नीतिले यो सरकारलाई पनि चुनौतीको कुरा छ। अझै पनि केही अवसर बाँकी छ जुन अहिले वर्तमान सरकार यही सरकार हो, केपी ओलीजीको सरकार। हिजोका दिनमा अर्थमन्त्री जसले जनताबाट जनप्रतिनिधिको रूपमा नभइकन पावरको आधारले नियुक्ति खाएर अर्थतन्त्रलाई चलायमान बनाउँछु भनेर भनिरहँदाखेरि उहाँका कुदृष्टिकोण कारणले गर्दाखेरि अलिकति हामी अप्ठ्यारामा परेका छौँ। हामी आशा गरौँ यसै क्षेत्रबाट निर्वाचित गराएर पठाएको हामी अर्थमन्त्री पाएका छौँ। उहाँले यी साना सानादेखि लिएर ठुला, उहाँ पहिले पनि विकास प्रेमी नेता हो, विकासको सँगसँगै विकास गर्ने वातावरण तयार गर्नलाई आफ्ना पेसामा लाभान्वित भएर लागेका व्यवसायहरू हरेक क्षेत्र, यातायात मात्र नभइकन उद्योग, कल कारखाना, हरेक क्षेत्र, श्रमजीवी यी सबैलाई समेट्न सक्ने, नजिकबाट बुझ्न सक्ने, लामो यस क्षेत्रबाट निरन्तर राजनीति गरेर यहाँबाट जनताले पठाएको मान्छे मुलुकको अर्थमन्त्री हुनुहुन्छ। सम्भावित उहाँको राजनीतिक सबै कुरालाई समेट्न सक्नुभयो, यो अर्थनीतिमा राम्रो ल्याउन सक्नुभयो भने भोलिको प्राइम मिनिस्टरको दावेदार जस्तो मान्छे हो। त्यसले गर्दाखेरि हिजो उहाँ नहुँदा बिग्रेका कुरालाई उहाँले अहिले यो कार्यकालमा यदि सुधार्नुभयो, सुध्रियो भने मलाई लाग्छ यहाँ खासै ठुलो परिवर्तन आउला जस्तो लाग्दैन। तर लाग्नु भएन भने त राम राम भन्ने सधैँ कहाँ थाम त कहाँ सकिन्छ। पहिला पेसा हो, त्यहाँबाट राजनीतिको, मतलब स्टेट प्लेटफर्म।
कोभिडले गर्दाखेरि व्यवसायहरू थलिए, धराशय बन्दै गयो अनि यात्रु मैत्री चाहिँ भएन भन्नेका आम सवारी धनीका गुनासा र यात्रुहरूको आम चर्को गुनासा पनि आउन थाल्यो। खासमा यो विषयमा यो व्यवसाय प्रणाली कतिको दत्तचित्त भएर अगाडि बढ्दैछ?
एउटा कुरा त कोभिडको हल्ला चाइनाको मुहानबाट सुरु भयो अरे भनिरहँदाखेरि हामीहरूले सबभन्दा पहिला नेपालमै टेम्परेचर गनबाटै हामीहरूले त्यसको ज्वरो मापन गर्नेदेखि लिएर सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर यी सबै व्यवस्थापनमा विशेष गरी प्रायोरिटीको रूपमा लामो दूरीमा हामी तुरुन्तै सुरु गऱ्यौँ। अब कोभिडको कारणले यात्रुहरू आतङ्कित भए भन्ने कुरामा खोजमूलक हिसाब किताबले के देखिन्छ भन्दाखेरि राज्यले राज्य सञ्चालन गरेको सरकार पक्षबाटै लखौँ लाख जनताहरू कार्यक्रममा ल्याएर आमसभामा ल्याएर गर्दाखेरि ती जनतालाई त्यहाँनिर कोभिडको सुरक्षाको महसुस नहुने। एउटा गाडीमा सिट क्षमता अनुसार डिस्टेन्स हाम्रो अहिले पनि 13 इन्च डिस्टेन्समा सिट छ हैन। अब त्यो डिस्टेन्समा बसेर सिट क्षमताभन्दा बाहिर सवारी साधन नराखिकन चलाउँदा त्यो पनि सुरुमा मापन गर्दाखेरि एउटा सिट क्षमता भएको 40 जनाको सिटमा 20 जना मात्रै हाल्ने, 20 जनाकोमा 10 जना हालेर जनतालाई सर्वसुलभ ढङ्गले सेवामूलक हिसाब किताबले हामीले नाफै नभए पनि हामीलाई सेवा प्रवाह गर्नुपर्छ भनेर आएर कुराकानी गरेर सानो आफ्नो गतिविधि आफ्ना कार्यक्रमहरू सबैलाई जनतालाई सूचित गरेर सेवा प्रदान गरेको क्षेत्रलाई भने अरे के अरे भन्दा अरूका कार्यक्रमहरू हेर्नुहोस् त, होटेलमा जाँदाखेरि, डिस्को डान्स बारहरूमा जाँदाखेरि केही समय लकडाउन भए, यही कोभिडकै बिचमा ठुला ठुला कार्यक्रम भए, पार्टी प्लेसहरू कार्यक्रम भए, त्यसको अनुभूत कसैलाई पनि नहुने। तर एउटा सवारी साधनमा सिट क्षमता अनुसार यात्रा गराइरहँदाखेरि असहज परिस्थितिमा सिट क्षमताभन्दा आधी यात्रु राखेर यात्रा गराइरहँदाखेरि कहाँनिर यात्रा व्यवसायले ठगे जस्तो लाग्यो तपाईँलाई? कहाँनिर कोभिडको पालना नगरे जस्तो लाग्यो? बरु यातायात व्यवसायको तर्फ यातायात व्यवसायले गरेका काम र कर्तव्यबाट राज्यले सिक्नु पर्यो, आम राजनीतिक पार्टीले सिक्नु पर्यो। हरेक राजनीतिक पार्टीले आफ्नो अनुकूलता जनता प्रयोग गर्दाखेरि ती जनताको स्वास्थ्यको परिस्थिति के हो, यिनको हालत के हुने हो, यी जनता स्वास्थ्य रहेनन् भने मुलुक स्वास्थ्य रहन्छ, यी जनता कोभिडले थिलो थिलो भएर यिनी मऱ्यो भने के भने पहिला पहिलाको एउटा कहावत थियो, सबै मरे दही चिउरा खान पाउँथे भन्ने कहावत र राज्य पक्ष भनौँ या प्रतिपक्ष भनौँ या अन्य पार्टीका कुराहरू भनौँ त्यही भएन। राज्य जनताप्रति उत्तरदायी कहाँनिर रह्यो? उहाँहरूले आफ्नो अनुकूलतामा जनता निकाल्ने भन्ने कुरामा समस्या नहुने अनि सेवाको मापदण्ड अपनाएर यसलाई स्वास्थ्य सामग्री उपकरणहरू WHOले निर्धारण गरेका कुराहरू तयार गरेर सेवा प्रवाह गर्दाखेरि समस्या हुने त्यो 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 कुरा हामी मान्न सक्दैनौँ। र हामीहरूले के आशा दिलाउँछौँ, के भरोसा दिलाउँछौँ र के उत्तरदायी हामी जवाबदेता छौँ भने हामीलाई यात्रुहरूलाई गन्तव्यमा पुर्याउनको निम्ति, यात्रा गराउनको निम्ति हाम्रा सवारी साधनमा चढ्दाखेरि चढेको कारणले कोभिड लाउने खालको परिस्थिति हामी कहाँ छँदै छैन। किन भन्दा हामी सिट क्षमताभन्दा बढी चढ्नु हामीले त्यो कुराको एलाउड गर्दै गर्दैनौँ। किनभने काउन्टरमा अग्रिम टिकट काउन्टर हुन्छ, अनलाइन टिकटिङ सिस्टम छ, तपाईँहरूले सुरक्षित हिसाबले आफ्नो आफ्नो टिकटहरू बुक गर्न सक्नुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ अहिले यातायात व्यवसायलाई देखाइएको छ, यस्तै कार्यक्रममा आयो नेपाल सरकारबाट मातहतका च्यानलहरू मात्र नभइकन अन्य टेलिभिजनहरू मात्रै, अन्य रेडियो पत्रकार अति आवश्यक नपरे घरबाट बाहिर ननिस्किनु होला, कामै परे मात्रै निक्नु होला, सार्वजनिक सवारी साधन चढ्नुभन्दा मोटरसाइकल चढ्नु उपयुक्त हुन्छ होला। यस्ता समाचारहरू सम्प्रेषण गरेर जनतामा फाकिरहँदाखेरि अहिले हेर्नुहुन्छ तपाईँहरूले कति दुर्घटना भएको छन्। अहिले यहाँबाट काठमाडौँ जानुभयो भने सानो गाडीभन्दा बढी मोटरसाइकल हुन्छ। म अस्ति काठमाडौँबाट फर्किने क्रममा दाउन्नेमा जाम परेँ। यो अगाडि जाम के भयो भन्दाखेरि डबल गाडी पार्किङमा मोटरसाइकलको सङ्ख्या एकै जग्गा भिड्छ, मोटरसाइकलको कारणले जाम भयो भनेर सुन्दाखेरि तपाईँलाई पत्यात नलाग्ला, मसँग त भिजुअल छ। त्यसले गर्दाखेरि अहिले सुरक्षाको निम्ति छिटो छरितो कहीँ जाममा बाटोको कारणले अवरोध भएका कारणले मान्छेले जनतन दुःख पऱ्यो भने धुलो खाएर भने म बाइकमा जान्छु भनिरहँदाखेरि जति पनि बाटोमा हिट एन्ड रनको दुर्घटना छ, हरेक दुर्घटना बाइक दुर्घटना छ, स्पोर्ट डेथ भएको परिस्थिति छ, टर्निङमा पर्छ, बाटोको जिगज्याग खाल्टाका कारणले बाटोको यस्तो दुरावस्था छ, खाल्टोमा परेर डिसब्यालेन्स हुन्छ अनि उताबाट गाडीभित्र तल पर्छ अनि त्यो चालक दोषी हुन्छ अनि त्यो गाडी मालिक दोषी हुन्छ।
हाम्रो उद्देश्य,
यो परिस्थिति छ। मैले भन्न खोजेको के भने यो परिस्थिति समाचार सही ठाउँमा सम्प्रेषण नगरिदिएका कारणले, यस्ता न्युजहरू बाहिर आइदिएका कारणले गर्दाखेरि पनि दुर्घटनाको जड बन्न खोजेको छ। अहिले यदि यो कुरा मैले गरिरहँदा के हुन्छ, यो बस यातायात व्यवसायको तर्फबाट बसमा मान्छे चढ्न भनेर यो कुरा बोल्यो होला, मान्छेलाई सामान्य लाग्न सक्छ मैले बोलिरहँदा, तर यो कुराहरू खोजमूलक पत्रकारिताको दृष्टिकोणले तपाईँहरूले यथार्थ तथ्य सत्य समाचार बाहिर ल्याइदिनुहोस् त। त्यसले गर्दाखेरि यो कुरा होइन। त्यसले गर्दा हामीसँग सुरक्षित कस्ता छन् भने नेपालमै प्रदेश नम्बर 1 देखि 7 सम्म 5 नम्बर प्रदेशमा बाटोको क्षमताभन्दा अत्याधिक सवारी साधन छन् र नेपालमै सबैभन्दा सर्वसुलभ सुविधायुक्त सवारी साधन हामीसँगै गर्वको साथ भन्न सक्छौँ।
हाम्रो इन्टेन्सन भनेको के हो भन्दा यात्रु मैत्री हुनु पर्यो अनि मापदण्ड जुन अहिलेको जुन सङ्क्रमण छ यसलाई चाहिँ एउटा मापदण्ड बनेर अथवा स्वास्थ्य मापदण्ड हाम्रो इन्टेन्सन हो हैन। अनि गाडी बिहान निस्किन्छ, साँझ जाँदाखेरि यता टिप्सुल मात्र दिने, घरमा जाँदाखेरि साबुलाई नआउने, यता पनि त्यस्तो अवस्था चाहिँ छ। यसलाई चाहिँ समाधान गर्नको लागि, यो समस्यालाई समाधान गर्नको लागि यो प्रणालीले फरक किसिमको रणनीति बनाएर अगाडि बढ्दियो हुन्थ्यो भन्ने आम व्यवसायको अपेक्षा।
एकदमै सुरेशजी, तपाईँले साँच्चै नै एउटा यातायात व्यवसायले उठाउनु पर्ने कुराको भित्री नङ्समा पनि तपाईँले मसँग कुरा गरिरहँदाखेरि यातायात व्यवसायसँगै केही परामर्श लिएको मैले महसुस गरेँ। किन गरेँ भन्दाखेरि हामीहरू जहिलेसम्म यात्रु मैत्री वातावरण बनाउन सक्दैनौँ, यात्रुहरूलाई भरोसा जित्न सक्दैनौँ। हाम्रो पेसा एक दिनको पेसा होइन, हाम्रो यो निरन्तर गर्ने। यदि यसमा आबद्ध यातायात व्यवसायहरूको चाहना के हुनपर्छ भन्दा आज म नम्बरमा गुडिहालेँ, मैले जसरी पनि पैसा कमाउनु पर्छ भन्ने ध्येय यदि रह्यो भने यो पेसा दिन प्रतिदिन जोखिममा पर्दै जान्छ। त्यसले गर्दा यात्रु मैत्री वातावरण बनाउनको निम्ति त्यसले चाल्ने कदमहरू प्रणालीले आफ्ना नीति निर्देशन, आफ्ना तहमा दिनुपर्ने निर्देशनहरू मात्रै प्राप्त हुँदो रहन्छ। त्यससित जोडिएका पाठहरू, मजदुरहरूका बिहेभियरका कुराहरू आउँछन्, सरकारका नीति नियमका फलोका कुराहरू आउँछन् र कति सवारी साधन कुन छाँटमा हामीसँग सवारी ऐन 2049 प्रष्ट छ कि यात्रुको चापको आधारले सवारी साधनको व्यवस्थापन गर्न सक्नेछ भनेछ। तर यहाँ त कुन रुटमा कति यात्रु छ, कति सवारी साधनको आवश्यकता हो त्यो थाहा छैन। कुन प्रणालीले कति टिप्सुल काटिसकेपछि उसको जिम्मेवारी हट्यो, बाटोमा यात्रुहरू कसरी गर्ने हो, उसले खाँदेर लाने हो कि एउटा स्टेसनमा गएर अर्को स्टेसनमा गएर यात्रु पाएन भनेर 1.5 घन्टा बस्ने हो कि, मानिलिनुहोस् चनौटाबाट बुटोल आइरहँदाखेरि घर नयाँ गाउँ पऱ्यो भने नयाँ गाउँमै गाडी रोक्दैन त्यो भागा यात्रुहरू झारेर अर्को गाडीमा हालेर पठाइदिने हो कि, यी र यस्ता क्रियाकलापहरू त हाम्रा पनि कमी कमजोरीहरू त छन् नि त। त्यसले गर्दा यात्रु मैत्री वातावरण एकल यात्रुको चाहना मात्रै होइन, यात्रु पनि म यो सवारी साधनमा चढिसकेपछि गन्तव्यमा पुर्याइसकेपछि यिनका सेवाको विषयमा पनि कमसेकम एउटा चालकले दुःख बल्ल बल्ल धेरै जोखिम पुर्याएर ल्याएको हुन्छ र धन्यवाद छ गुरुजी भन्ने खालको एउटा अपेक्षा त्यो गुरुजीले त्यो पनि चाहेको हुन्छ भने यो पेसा सेवामूलक हो, सेवा गरे बापत आय आर्जन हो र यात्रु मैत्री वातावरण जहिलेसम्म हामीले यसलाई बनाउन सक्दैनौँ तहिलेसम्म हाम्रो यो पेसा यस्तै जिगज्याग जिगज्यागले चल्छ। यसलाई दिगो मर्यादित, यात्रु मैत्री भएन भने मर्यादित हुँदैन, मर्यादित भएन भने यसमा लाग्ने आम यातायात व्यवसायहरू मर्यादित हुन सक्दैनन्। यसमा मर्यादित नहुनु भनेको समाजमा हाम्रो प्रतिष्ठा गिर्नु हो। त्यसले गर्दा यो बहुत महत्त्वपूर्ण कुरा छ। आशा गरौँ यात्रु मैत्री बनाउनलाई हाम्रो प्रणालीले चाल्न पर्ने कदमहरूमा त्यस्तो सुझावहरू यहाँहरूले पनि त्यो बाहिर फिडब्याक जति तपाईँहरूबाट आउँछ तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो कुरामा कति कुरा सार्वजनिक गर्ने, कति कुरा इन्टरनल रूपमा दिने, म आशा गर्छु तपाईँले दिइसकेका कुराहरू जनताप्रति यात्रुप्रति जवाबदेही हुने कुरामा मैले मेरो इन्ट्रेस्ट व्यक्तिगत स्वार्थमै निहित राखेँ भने पक्कै पनि यस्तै गरी सार्वजनिक गरौँला। तर तपाईँहरूले त्यो कुरा दिइरहँदाखेरि हामीले प्रयत्न गऱ्यौँ भने एकल प्रयत्नले हुँदैन, यसका साझेदारी हो स्टेट होल्डरहरू, राज्यको तर्फबाट स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ र यससित आबद्ध भएका जनचेतनाका कुराहरू छन्, यससित सँगसँगै पेसा गर्न लाग्ने यातायात मजदुरका कुराहरू छन्, त्यसपछि स्वरोजगार व्यवसायका कुराहरू छन्, त्यसपछि बल्ल लगानीकर्ताका कुराहरू छन्। यी कुराहरूलाई समायोजन गरेर अगाडि बढ्न सक्यौँ भने एउटा दिगो रूपमा हरेक प्रकारले फड्को मार्न सक्छ। अहिले झट्ट हेर्दा टिप्सुल काटेको छ, गए जान्छ नगए जान्न, त्यति मात्रै होइन, अन्य अरूले के गर्छन् थाहा छैन। हामी टिप्सुल काटिसकेपछि त्यसले टिप्सुल किन काट्यो, त्यो पैसा कहाँ जान्छ त्यो पनि हामी जस्टिफाई गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी जति पैसा अहिले उठाएका छौँ त्यो उठाएको अभिभारले हामीले त्यहाँको म्यानेजमेन्टमा खर्च कस्तो छ, तपाईँहरूलाई लाग्ला अन्य प्रणालीको हकमा धेरै साथीहरूले 10-50 हजार रुपियाँ तलब खाएर बसेका छन्, त्यहाँ कुनै सेवा सुविधा लिन गयो कि त्यहाँका साधन स्रोत ठाउँमा प्रयोग गरे कि, त्यो कुरा हामी कहाँ हुँदैन। हामी राम्रो कति हो मलाई थाहा छैन, तर नराम्रा मध्येको राम्रोको यातायातको सिनारिटीमा जुन साथीहरूको टिम छ, अहिलेकै टिम हरेक सबै पक्षबाट यो टिमको नेतृत्व गरिरहँदाखेरि म दावाका साथ भन्न सक्छु नेपालकै यातायात क्षेत्रमा यो टिमले चलाएका कलम, यो टिमले गरेका व्यवहारको कारणले सामाजिक गतिविधिमा शिर झुकाउनु पर्ला जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामी नराम्रो राम्रो कति बन्न सक्यौँ, किनभने यसका पर्याप्त कुराहरू व्यवसायलाई जुन ढङ्गले सन्तुष्टि दिनुपर्ने हो, व्यवसायलाई मात्रै होइन यात्रुलाई जुन ढङ्गले सन्तुष्टि दिनुपर्ने हो, त्यो कुरामा हामी कहीँ न कहीँ कमजोर भएको परिस्थितिले हामी राम्रो हौँ भनेर तपाईँसँग मैले बाचा, तपाईँ मार्फत आम जनतासँग मैले यो बाचा गर्न सक्दिनँ, तर नराम्रो मध्येको राम्रो हामी नै हो।
यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ सुरेशजी, तपाईँ लगायत यो राज्य टेलिभिजन, यसको नाम बडा चासोको विषय लिएछु मैले। राज्य, जुन राज्य भनेर हामी सरकारलाई को स्वामित्वमा रहेकोलाई राज्य हो भन्ने सोच्छौँ, यो सेक्टरले एउटा राज्यको नाम दिएर हरेक राज्यमा भएका सामाजिक गतिविधिहरूलाई तपाईँले चिरफार गरेर राम्रा जस्ताको तस्तै ल्याउनु होला, दबाब र प्रभावमा नपर्दिनु होला। अहिले पछिल्लो पटकको पत्रकारिता कपी पेस्टमा बढी चलेको छ। सामान्य रूपमा कसले के भन्यो भन्दा पनि टिमवर्कमा को को साथीहरूको भावना मिल्छ त्यही त्यहीमा यसरी जाऊँ न भन्ने खालको कुरा मात्रै नभइकन राज्यले गर्न नसक्ने काम यो राज्य अर्को नामक टेलिभिजनले गर्यो भन्ने सन्देश प्रवाह गर्न सक्नुहोस्। विशेष गरी सुरेशजीलाई लगायत यो सिङ्गो टिमलाई आज आएर यो निर्वाचन पछिको लगत्तै केही कुराहरू मैले आदरणीय व्यवसायी र आम व्यवसायीभन्दा पनि आम उपभोक्ता भनेको हाम्रो जनता समक्ष हाम्रा केही भावनाहरू साट्ने अवसर दिनुभयो। यसको निम्ति म लगायत हाम्रो सिङ्गो प्राली परिवार आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जन-चासो कार्यक्रममा पश्चिम नेपाल बस व्यवसायी प्रा.लि.का अध्यक्ष दधिराम खरेल हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। क्यामेरा पर्सन पीबी सुमाईलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेश परियार लगायत यो युनिटलाई आज्ञा दिनुहोस्। तपाईँ भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जन-चासो, जन-चासो।
मात्र राज्य टेलिभिजनमा।